साथमा तेल राख। सबैले भन्नुहोस् न, साथमा तेल राख। म यो कुरालाई विश्वास गर्छु, वचन एउटै हो, तर इन्भाइरोमेन्टले फरक पार्छ, वातावरणले फरक पार्छ। हालेलुया। सुन्ने हृदयको अवस्थाले फरक पार्छ, स्वीकार गर्ने हृदयको अवस्थाले फरक पार्छ। तपाईँले म सँगसँगै खोल्नुहोस्, मत्तीको पुस्तक 25 अध्यायको 1 देखि 13 हामी हेर्नेछौँ। तब स्वर्गको राज्य 10 कन्यासँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। एकजना निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्नो बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्नो बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। दुलहाले बियालो गर्दा ती सबै निन्द्राले लट्ठ भए र निदाए। त्यो रातमा हेर, दुलहा उनलाई भेट्न आयो भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउजे र आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रो बत्ती त निभ्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाऊ र आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुलहा आइपुगे र तयार हुनेहरू उनीसँग विवाह भोजभित्र पसे, ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, प्रभु, प्रभु, हाम्रो लागि खोलिदिनुहोस्। तर उनले जवाब दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यसकारण जाग रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। आज हामीले एकदमै चुनौतीपूर्ण वचन हामीले सुन्न लागिराखेको छौँ। आमेन। म यो कुरालाई विश्वास गर्छु, आजको यो वचनले तपाईँ र मलाई प्रभुको नजिक लिएर जानेछ, तपाईँ र मलाई क्रुसतर्फ लिएर जानेछ। आमेन। 10 कन्याको दृष्टान्त एकदमै परिचित दृष्टान्त हो। हामीले एकदमै पढ्दै आइराखेको, धेरैचोटि वचन सुन्दै आइराखेको। आमेन। तर म यो कुरालाई विश्वास गर्छु कि परमेश्वरले हामीलाई फरक फरक तरिका बुझ्न दिनुहुन्छ, फरक फरक प्रकाशहरू दिनुहुन्छ, फरक फरक एङ्गलबाट देख्न दिनुहुन्छ। आमेन। हामीले धेरैचोटि यो वचन सुनेको हुन सक्छौँ, तर आज यो समय पवित्र आत्माले तपाईँ र मलाई फरक एङ्गलबाट सिकाउनु हुनेछ। आमेन। हामी यो दृष्टान्तमा आफैलाई राखेर हेर्नेछौँ। आमेन। यो दृष्टान्तमा हामी आफैलाई हेर्नेछौँ। यो वचनमा, यो दृष्टान्तमा आज हामी आफैलाई हेर्दैछौँ। जसरी तपाईँ र म ऐनामा आफैलाई हेर्छौँ, त्यस्तै गरिकन यो दृष्टान्तलाई आज तपाईँ र म हेर्नेछौँ। आमेन। अनि यो दृष्टान्तमा हामीले आफैलाई भेट्टाउनेछौँ। हामी कस्तो व्यक्ति हौँ, हाम्रो तयारी कस्तो छ। आमेन। प्रभु येशू ख्रीष्टले नि यो दृष्टान्त उहाँको दोस्रो आगमनको विषयमा भन्नुभएको हो। त्यसैले यो केवल दृष्टान्त मात्र होइन, तर अन्तिम दिनको लागि तयारीको शिक्षा हो। आमेन। स्वर्गको राज्यलाई प्रभु येशू ख्रीष्टले दृष्टान्तबाट प्रकट गर्नुभएको छ। भजन 78को 2मा येशू ख्रीष्टको विषयमा अगमवाणी गरिएको छ। त्यहाँ के लेखेको छ भने, म मेरो मुख दृष्टान्तमा खोल्नेछु र प्राचीनमा लुकेको रहस्य र भेदका कुराहरू म घोषणा गर्नेछु। हालेलुया। त्यसैले दृष्टान्त भनेको चाहिँ जसमा संसारिक कथा हुन्छ र जसमा स्वर्गीय अर्थ हुन्छ। आमेन। त्यसैले यो केवल दृष्टान्त मात्र होइन, यो केवल कथा मात्र होइन, तर यो अन्तिम दिनको लागि हामीलाई तयार पार्नको लागि प्रभु येशूले दिनुभएको शिक्षा हो। यो चाहिँ स्वर्गको राज्यको रहस्य हो, जो उहाँले दृष्टान्त मार्फत प्रस्तुत गर्नुभएको छ। आमेन। यो दृष्टान्तमा हामी 10 कन्याहरू देख्न सक्छौँ। 10 कन्याहरू थिए अनि दसैँ कन्याहरू दुलहालाई भेट्नको लागि तयार भएका थिए। आमेन। अनि दुलहा उनीहरूलाई लिनको लागि आउँदै हुनुहुन्थ्यो।
हालेलुया। त्यो विवाह भोजमा प्रवेश गर्नको लागि रेडी थियो। अनि हामी बाइबलमा के देख्न सक्छौँ भने दसैँ कन्यासँग बत्ती थियो। हालेलुया। अनि दसैँ कन्या चाहिँ तयारी थिए। कन्यामध्ये 5 कन्यासँग चाहिँ बत्ती मात्रै थियो, अनि अर्को 5 कन्यासँग चाहिँ बत्तीको साथमा तेल थियो। हालेलुया। बत्ती सबैसँग थियो, तर तेल चाहिँ 5जना कन्यामा मात्रै थियो 10 मध्ये। अनि हामी यहाँ के देख्न सक्छौँ भने 5 कन्या भित्र पसे, विवाह भोजभित्र पसे, तर 5 कन्या चाहिँ छोडिए। हेर्नुहोस्, यो दृष्टान्तलाई यसरी उहाँले एन्ड गर्नुभएको छ। हालेलुया। सबैले भन्नुहोस् न, 10 कन्याको दृष्टान्त। हेर्नुहोस्, दसैँजना तयारी थिए, दसैँजनासँग बत्ती थियो, दसैँजना भेट्नको लागि निस्कियो। फरक चाहिँ यति मात्रै थियो कि 10 कन्यामध्ये 5 कन्यासँग तेल थियो एक्स्ट्रा, तर 5 कन्यासँग तेल थिएन। अनि यो दृष्टान्तलाई तपाईँ र मैले बुझ्नको लागि तपाईँ र मैले ऐतिहासिक र सांस्कृतिक पृष्ठभूमिलाई बुझ्न जरुरी छ। यो वचन कसरी लेखियो, यो वचन लेख्दाखेरि चाहिँ त्यो समयमा के भइराखेको थियो, त्यो कुरालाई एकदमै तपाईँ र मैले बुझ्न आवश्यक छ। हालेलुया। यो दृष्टान्तलाई बुझ्नको लागि ऐतिहासिक र सांस्कृतिक पृष्ठभूमिलाई तपाईँ र मैले बुझ्नुपर्छ। त्यसैले यदि हामीले ऐतिहासिक र सांस्कृतिक पृष्ठभूमि बुझेनौँ भने वचनलाई तपाईँ र मैले सही तरिकाले व्याख्या गर्न सक्दैनौँ। प्रचार त धेरै व्यक्तिले गरिराखेको हुन्छ, तर परमेश्वरको वचन जसरी बोलिराखेको छ त्यसरी बोलेको चाहिँ परमेश्वरको इच्छा हो। आमेन। जब त्यो वचनको ऐतिहासिक पृष्ठभूमिलाई जब तपाईँ र मैले बुझ्छौँ, जान्दछौँ, अनि तपाईँ र मलाई वचन बुझ्न सजिलो हुन्छ। आमेन। त्यसैले बाइबल कुनै शून्य अवस्थामा लेखिएको पुस्तक होइन। यो विशेष समय, समाज, भाषा र संस्कृतिमा दिएको परमेश्वरको प्रकाश हो। आमेन। त्यसैले बाइबलमा धेरै शब्दहरू, बाइबलमा धेरै उदाहरणहरू र दृष्टान्तहरू त्यो समयको संस्कृतिमा आधारित छ। हालेलुया। जस्तै 10 कन्याको दृष्टान्तलाई जब तपाईँ र मैले हेर्छौँ, यसको ऐतिहासिक र सांस्कृतिक पृष्ठभूमिलाई हेर्छौँ, यसको एउटा गहिरो अर्थ छ। यो दृष्टान्तले एउटा गहिरो अर्थ बोकेको छ। आमेन। त्यसैले जब तपाईँ र मैले त्यो वचनको ऐतिहासिक पृष्ठभूमिलाई बुझ्छौँ, हामी सही अर्थभित्र हामी पुग्छौँ। आमेन। परमेश्वरले किन त्यो समयमा यो सन्देश दिनुभयो, त्यो समयमा मानिसहरूको अवस्था कस्तो थियो र परमेश्वरले के भन्न चाहनु भएको भन्ने कुरा गहिराईबाट तपाईँ र मैले बुझ्न सक्छौँ। आमेन। त्यसैले ऐतिहासिक र सांस्कृतिक पृष्ठभूमि बिना वचनलाई नै हामीले अधुरो तरिकाले बुझिन्छ, कतिचोटि गलत तरिकाले पनि बुझिन्छ। त्यसैले त अहिले सही तरिकाले बुझ्न नसकेको कारण दिदीबहिनीले चर्चमा वचन बोल्नुहुन्न भन्छ, तर त्यसको ऐतिहासिक पृष्ठभूमि, त्यसको सांस्कृतिक पृष्ठभूमिलाई बुझ्यो भने नि अनि हामीलाई सजिलो हुन्छ। अहिले यो कुरालाई नबुझ्दाखेरि नि दिदीबहिनीहरू पास्टर हुन मिल्दैन भन्छ। किन? ऐतिहासिक र सांस्कृतिक पृष्ठभूमिलाई बुझ्नु सकेन, बाइबललाई जसरी व्याख्या गरिनुपर्ने त्यसरी व्याख्या गरिएन। त्यसैले वचनलाई बुझ्नको लागि हामीले एकदमै ऐतिहासिक र सांस्कृतिक पृष्ठभूमिलाई बुझ्न जरुरी छ। आमेन। त्यसैले हामीले यो 10 कन्याको दृष्टान्त हेर्दाखेरि यो दृष्टान्तलाई हामीले अलिकति ऐतिहासिक र सांस्कृतिक पृष्ठभूमिलाई हेर्दै हामी अगाडि बढ्नेछौँ। आमेन। सुन्नुहोस् है, यो दृष्टान्तलाई बुझ्नको लागि अलिकति तपाईँ र मैले यहुदी विवाह प्रथालाई बुझ्न जरुरी छ। अहिले धेरै व्यक्तिले के भन्छ भने येशू पिताभन्दा सानो, किनभने येशूलाई आगमनको दिनै थाहा छैन भन्छ नि व्यक्तिहरूले। तर जसै तपाईँ र मैले ऐतिहासिक र सांस्कृतिक पृष्ठभूमिलाई बुझ्छौँ, अनि किन चाहिँ प्रभु येशूले भन्नुभयो पिता बाहेक, त्यो घडी पिता बाहेक कसैलाई पनि थाहा छैन, न त स्वर्गीय दूतलाई न त पुत्रलाई भन्नुभएको छ उहाँले। धेरै व्यक्तिले यो वचनलाई लिएर येशूभन्दा पिता ठुलो हो, येशू त सानो हो भनेर भन्छ। यो गलत शिक्षा हो। त्यसैले हामीले यो 10 कन्याको दृष्टान्तलाई हेर्दै गर्दै गर्दै गर्दाखेरि एउटा प्रथालाई, एउटा विवाहको प्रथालाई हामीले हेरेर हामी अगाडि बढ्नेछौँ। आमेन। यो दृष्टान्तलाई बुझ्नको लागि यहुदी विवाह प्रथालाई हामीले हेर्दै हामी अगाडि बढौँ ल है। प्राचीन यहुदी विवाहमा सामान्यतः 3 चरण हुन्थ्यो। सबैले भन्नुहोस् न, 3 चरण हुन्थ्यो। ध्यान दिएर सुन्नुहोस् है, गहिरो कुरा छ। 3 चरण हुन्थ्यो।
अनि पहिलो चरण चाहिँ के हो भने सगाई। सबैले भन्नुहोस् न, सगाई। हेर्नुहोस् यो चाहिँ कस्तो हुन्थ्यो भने कानुनी रूपमा सम्बन्ध स्थापित हुन्थ्यो। हालेलुया। उदाहरणको लागि हामीले मगनी भनेर बुझ्न सक्छौँ। सगाई कानुनी रूपमा सम्बन्ध स्थापित हुन्थ्यो, तर दुलहा दुलही सँगै बस्दैन थियो। मगनी हुन्थ्यो, सगाई हुन्थ्यो, दुलहा दुलही सँगै बस्दैन थियो। हालेलुया। अनि जसै सगाई हुन्थ्यो, सगाई भइसके पछाडि दोस्रो चरण चाहिँ तयारीको समय हुन्थ्यो। अब सगाई भइसकेपछि, मगनी भइसकेपछि, कानुनी रूपमा सम्बन्ध स्थापित भइसके पछाडि तयारीको समय हुन्थ्यो। अब हुनेवाला दुलहा चाहिँ तयारी गर्नको लागि घर जान्थ्यो र हुनेवाला दुलही चाहिँ के हुन्थ्यो, तयारी भएर बस्नुपर्ने हुन्थ्यो। हालेलुया। दुलहा आफ्नो बुबाको घरमा कोठा तयार गर्न जान्थ्यो अनि दुलहीले चाहिँ आफूलाई तयार पारिराख्थ्यो, कहिले मेरो दुलहा आउँछ भनेर उसले आफूलाई तयारी गरिराख्थ्यो। अनि समय चाहिँ निश्चित हुँदैन थियो, यही समयमा आउँछ भन्ने कुराको एउटा उस समय फिक्स हुन्थेन। उदाहरणको लागि हाम्रो विवाहमा कस्तो हुन्छ भने मगनी भइसके पछाडि विवाह कहिले गर्ने डेट फिक्स हुन्छ, होइन, डेट फिक्स हुन्छ, टाइम पनि फिक्स हुन्छ, कति बजे गर्ने भन्ने कुरा। तर यहुदी विवाह प्रथा चाहिँ त्यस्तो हुन्थेन रहेछ। सगाई भइसके पछाडि अनि दुलहा चाहिँ आफ्नो बुबाको घरमा ठाउँ तयार पार्न, कोठा तयार पार्न जान्थ्यो रहेछ। दुलही चाहिँ हुनेवाला दुलहाको समयलाई, बाटोलाई हेरिराख्थ्यो रहेछ, कुन बेला आउँछ, कुन समय हुन्छ भनेर निश्चित समय तोकिँदैन थियो रहेछ त्यो समयमा। हालेलुया। अनि तेस्रो चरण चाहिँ दुलहालाई चाहिँ दुलहाको बुबाले अब जाउँ, अब समय भयो भनेर भने पछाडि दुलहाको बुबाले भनेपछि अनि दुलहा र जन्तीहरू चाहिँ दुलहीलाई लिनको लागि आउँथ्यो रहेछ। आमेन। अनि दुलहा प्राय चाहिँ रातिको समयमा बाजा गाजाको साथमा आउँथ्यो रहेछ। हालेलुया। अनि त्यो समयमा चाहिँ कन्याहरू चाहिँ बत्ती बालेर अर्थात् दुलहालाई स्वागत गर्थे रहेछ त्यो विवाहमा। त्यसपछि चाहिँ उनीहरू विवाह भोजमा प्रवेश गर्थे। हालेलुया। त्यसैले यहुदी विवाह नि सांस्कृतिक घटना मात्र नभएर नि यो येशू ख्रीष्ट र मण्डलीको लागि एउटा अगमबानीय चित्र हो। हालेलुया। एउटा अगमबानीय चिन्ह हो। आमेन। यसलाई अझै बुझ्नको लागि तपाईँ र मैले वचन अनुसार अझै हामी हेर्नेछौँ। आमेन। नम्बर 1मा यहुदी विवाह प्रथामा के हुँदो रहेछ? पहिला सगाई। हालेलुया। 1 नम्बरमा। अनि यसले के अर्थ लाग्छ थाहा छ? तपाईँ र मेरो मगनी प्रभु येशूसँग भएको छ। हालेलुया। कानुनी रूपमा सम्बन्ध स्थापित भएको छ। दुलहा र दुलहीको बिचमा करार हुन्थ्यो, त्यहाँ सगाईमा मगनीमा करार हुन्थ्यो। हालेलुया। अनि दुलहाले चाहिँ के गर्थ्यो रहेछ भने मूल्य चुकाउँथ्यो रहेछ, मूल्य तिर्थ्यो रहेछ। हालेलुया। बाइबलमा हामी देख्न सक्छौँ 1 कोरिन्थी 6:20 नि परमेश्वरको वचनले यसो भन्दछ, तिमीहरू मोल तिरेर किनिएका हौ। हालेलुया। प्रभु येशूले नि तपाईँ र मलाई मोल तिरेर किन्नुभयो। प्रभु येशूले तपाईँ र मेरो लागि मूल्य चुकाउनु भयो। त्यो मूल्य चाहिँ क्रुसको बलिदान हो। आमेन। उहाँको रगतले हामीलाई किन्नुभयो। हामी उहाँसँग करारमा छौँ। हाम्रो मगनी येशूसँग भएको छ। आमेन। हाम्रो मगनी, हाम्रो सगाई प्रभु येशूसँग भएको छ। आमेन। जुन दिन तपाईँ र मैले येशूलाई ग्रहण गर्यौँ, प्रभु अनि मुक्तिदाता भनिकन स्वीकार गर्यौँ, हामी प्रभु येशूसँग करारमा आयौँ, बाचामा आयौँ। आमेन। हाम्रो मगनी प्रभु येशूसँग भएको छ। हालेलुया। दोस्रो चरणमा के हुन्थ्यो? तयारीको समय। अनि येशू जब स्वर्ग जान अगाडि उहाँले के भन्नुभयो थाहा छ? जसरी यो यहुदी विवाह प्रथामा तयारीको समयमा के हुन्थ्यो भने दुलहा आफ्नो बुबाको घरमा कोठा तयार पार्न जान्थ्यो। येशूले यूहन्ना 14 अध्यायमा यसो भन्नुभएको छ, यो तिमीहरूको निम्ति ठाउँ तयार पार्न जाँदैछु। जब म तिमीहरूको निम्ति ठाउँ तयार पार्छु, म तिमीहरूलाई लिन आउनेछु। अनि म जहाँ हुन्छु तिमीहरू त्यहाँ हुनेछौ, तिमीहरू मसँग हुनेछौ। आमेन। हेर्नुहोस् त, यहुदी विवाह प्रथा नि यो मण्डली, ख्रीष्ट र मण्डलीको यो अगमबानीय चित्र हो। हालेलुया। प्रभु येशूले के भन्नुभयो? म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जाँदैछु। प्रभु येशू अहिले के गर्दै हुनुहुन्छ स्वर्गमा? तपाईँ र मेरो लागि ठाउँ तयार पार्दै हुनुहुन्छ। आमेन। हालेलुया। उहाँले हाम्रो लागि स्थान पिताको घरमा कोठा बनाउँदै हुनुहुन्छ।
ठाउँ तयार पार्दै हुनुहुन्छ। हालेलुया। अनि हामी चाहिँ के गर्दैछौँ थाहा छ? अहिले तयारी गर्दैछौँ, दुलहाको बाटो हेर्दैछौँ। तपाईँकै पाइलाहरूको आवाज सुन्न चाहन्छु, अनन्त साइनो जोडी तपाईँकै बन्न चाहन्छु। पहाडमा दौडँदै आउनुहोस् अब तपाईँ, हृदयलाई जगाउने सुवासना फैलाई, दुलही पर्खिरहेछ मेरो दुलहा अब आउनुहोस्। बाटो यो हेरिरहेछ, येशूवा अब आउनुहोस्। येशू अहिले के गर्दै हुनुहुन्छ? पिताको घरमा हाम्रो लागि ठाउँ तयार पार्दै हुनुहुन्छ। हामी चाहिँ उहाँको दुलहीहरू हौँ। हाम्रो मगनी येशूसँग भएको छ। अहिले हामी के गर्दैछौँ? तयारी गर्दैछौँ। त्यसैले तपाईँ र मेरो तयारी कस्तो छ? हेर्नुहोस् है, तपाईँ र मेरो तयारी कस्तो छ? दुलहालाई भेट्नको लागि, प्रभु येशूलाई भेट्नको लागि तपाईँ र मेरो तयारी कस्तो छ? अनि दुलहीले चाहिँ तयार पारेर बस्नु पर्थ्यो। कहिले दुलहा आउँछ थाहा थिएन, निश्चित समय तोकिएको हुन्थेन। दुलहाको पर्खाइमा बस्थ्यो, ऊ तयारी भएर आफूलाई तयार गरेर बस्थ्यो। अनि तेस्रो चरण, अनि दुलहाको अचानक आगमन। सबैले भन्नुहोस् त, दुलहाको अचानक आगमन। सुन्नुहोस्, दुलहा नि निश्चित समय बिना आउँथ्यो, टाइम तोकिन्थेन। हाम्रो जस्तो विवाहको जस्तो टाइम तोकिन्थेन। प्राय त्यो समयमा अक्सर राति आउने गर्थ्यो। हालेलुया। जब आवाज आउँथ्यो, दुलहा आयो भन्ने आवाज आउँथ्यो नि, अनि उनीहरू रेडी हुन्थे, तयार हुन्थे। जब दुलहा आउँथ्यो, उनीहरू त्यो विवाहमा उनीहरू प्रवेश गर्थे। आमेन। त्यसैले येशूले के भन्नुभयो? मेरो आगमन अचानक हुनेछ भन्नुभयो। मानिसको पुत्रको आगमन चोर आए जस्तो हुन्छ भनेर भन्नुभयो। है, आँखाको निमेषमा हुन्छ भनेर भन्नुभयो। त्यसैले निश्चित समय तोकिएको थिएन। यहूदी विवाह प्रथामा के हुन्थ्यो भने कहिले जाने, कहिले दुलही लिन जाने भन्ने कुरा छोरालाई थाहा हुन्थेन। छोरा चाहिँ तयारी भएर बस्थ्यो, कोठा तयार पारेर बस्थ्यो। जब बुबाले ल छोरा अब टाइम भयो अब जाउँ भने पछाडि छोरा रेडी भएर निस्किन्थ्यो। त्यसैले येशूले के भन्नुभयो? त्यो घडी, त्यो समय न त स्वर्गदूतलाई थाहा छ, न त पुत्रलाई थाहा छ, पिता बाहेक कसैले जान्दैन। भन्नाको मतलब येशूलाई थाहा नभएर होइन, तर यहुदी विवाह प्रथा चाहिँ छोरालाई त्यो कुराको सुन्दैन। जब बुबाले ल जाम भनेर भन्थ्यो, अनि छोरा रेडी भएर निस्किन्थ्यो। हालेलुया। त्यसैले येशूले भन्नुभएको पिता बाहेक त्यो घडी कसैलाई थाहा छैन, पुत्रलाई पनि थाहा छैन भन्न खोज्नु भएको कारण चाहिँ यो हो। त्यसैले धेरैचोटि यो वचनलाई नबुझ्दाखेरि, यसको ऐतिहासिक र सांस्कृतिक पृष्ठभूमिलाई नबुझ्दाखेरि येशू त सानो होइन, म पिता पुत्र पवित्र आत्मा बराबर हुनुहुन्छ उहाँ। हालेलुया। तर त्यो जिम्मा कसको हातमा छ? पिताको हातमा छ। पिताले ल अब जानुपर्छ भनेर भन्नुहुन्छ नि, येशू हामीलाई लिनको लागि उहाँ आउँदै हुनुहुन्छ। आमेन। त्यसैले समय चाहिँ दुलहाले निर्धारण गर्थेन रहेछ त्यो समयमा, तर बुबाले निर्धारण गर्ने रहेछ। हालेलुया। त्यसैले येशूले भन्नुभयो पिता बाहेक त्यो घडी कसैलाई थाहा छैन। आमेन। हालेलुया। बुझ्नुभयो? यहुदी विवाह प्रथामा 3 चरणहरू हुन्थ्यो। अनि यो यहुदी विवाह प्रथा चाहिँ मण्डली र ख्रिस्टको आगमनसँग चित्रण छ। आमेन। हालेलुया। त्यसैले यहाँनिर हामी के देख्न सक्छौँ भने यो दृष्टान्त अनुसार दुलहा प्रभु येशू हुनुहुन्छ। अनि त्यो कन्याहरू, त्यो 10 कन्याहरू चाहिँ हामीहरू हौँ, मण्डली हो। सबैले भन्नुहोस् न, मण्डली हो, हामी हौँ। हालेलुया। 10 कन्याहरू नि एकै स्थानमा थिए, उनीहरू एकै जग्गामा थिए। उनीहरूले के गर्दै थिए? दुलहाको प्रतीक्षा गर्दै थिए। पहाडमा दौडँदै आउनुहोस् अब तपाईँ, हृदयलाई जगाउने सुवासना फैलाई दुलही फर्किरहेछ। हामी प्रभुको पर्खाइमा छौँ। यो समय चाहिँ तयारीको समय हो। यो चाहिँ दुलहा अब आउँदै हुनुहुन्छ। कतिखेर आउँदै हुनुहुन्छ हामीलाई थाहा छैन। अहिले भर्खर पनि आउन सक्नुहुन्छ वा बेलुका पनि आउन सक्नुहुन्छ, एक वर्षपछि पनि आउन सक्नुहुन्छ, कहिले आउनुहुन्छ थाहा छैन। तर हामी रेडी अवस्थामा भइराख्नु पर्नेछ, हामी तयारी अवस्थामा भइराख्नु पर्नेछ। आमेन। 10 कन्याले दुलहाको प्रतीक्षा गर्दै थियो, सबैसँग बत्ती थियो। अनि दसैँ कन्या पनि निदाए, सबै निदाए, तर भिन्नता एउटा कुराको थियो, एक्स्ट्रा तेल सबैले बोकेको थिएन। साथमा तेल सबैले बोकेको थिएन। बत्ती नै विश्वासी जीवन हो। सबैले भन्नुहोस् न, बत्ती विश्वासी जीवन हो। हालेलुया। हामीले देखाउने विश्वास, हाम्रो धार्मिक जीवन, हाम्रो पहिचान, हामीले भन्छौँ नि म क्रिस्चियन हुँ, यो चाहिँ बत्ती हो। हालेलुया। सबैसँग बत्ती थियो, अर्थात् सबै विश्वासी, सबैको पहिचान चाहिँ क्रिस्चियनै थियो। सबैजना दुलालाई भेट्नको लागि नै निस्किए। हामी पनि यहाँ सबैजना प्रभुलाई भेट्नको लागि तयार छौँ। गाउन पनि गाउँछौँ नि गीत, बादलमा फेरि आउनेछन् येशू राजा, गाइराखेको छौँ, पर्खिराखेको छौँ। हेर्नुहोस् है, दसैँजना दसैँ कन्या रेडी थिए, जान पनि निस्के घरबाट, तर 5 कन्याले साथमा तेल लिएर गए। तर 5 कन्याले बत्ती मात्र लिएर गए, तेल लिएर गएन। सबैसँग तेल थिएन। त्यसैले यो वचनबाट म तपाईँलाई यो चेतावनी, चुनौती दिन चाहन्छु। यो तपाईँको लागि पनि हो, मेरो लागि पनि हो। तपाईँ र मेरो तयारी कस्तो छ? कति व्यक्तिको देखेको विश्वासीको जीवनमा, प्रभु आज नआउनुहोस् है, म आज तयारी छैन, भोलि आउनुहोस्, यस्तो भयो भने चल्दैन है, चल्दैन। कति व्यक्तिको जीवन यस्तो छ, भोलि छोड्छु, भोलि परिवर्तन हुन्छ, भोलि नआउन सक्छ। 10 कन्या विश्वासी हो, दुलालाई भेट्नको लागि तयार भएको, तर 5 कन्याले एक्स्ट्रा तेल लिएर गयो, साथमा तेल लिएर गयो। अनि यो तेलले चाहिँ केलाई जनाउँछ भने, यो तेल चाहिँ बाइबलमा प्राय पवित्र आत्माको प्रतीक हो, सिम्बोलिक मिनिङ हो, पवित्र आत्माको प्रतीक हो। यसले पवित्र आत्माको अभिषेकलाई, पवित्र उपस्थितिलाई अनि परमेश्वरसँग, पवित्र आत्मासँगको सम्बन्धलाई बताउँछ। हामीले योभन्दा अगाडि कोइनोनिया हेरेका थियौँ, योभन्दा अगाडि पवित्र आत्मासँगको सहभागिताको विषयमा हामीले वचन सुनेका थियौँ। हालेलुया। तेलले उहाँसँगको सम्बन्धलाई जनाउँछ, पवित्र आत्मासँगको सम्बन्धलाई, पवित्र आत्माको उपस्थितिलाई जनाउँछ। आमेन। त्यसैले नि छुवाईको अनुभव चाहिँ एकपटक मात्र हुनु हुँदैन, एकपटकको अनुभवले मात्र काम गर्दैन। हालेलुया। अर्थात् सम्बन्ध पनि एकपटकको मात्र होइन, निरन्तर हुनुपर्छ। कति व्यक्तिले भनेको सुन्छु, पहिला म यस्तो थिएँ नि, कस्तो थिएँ, दिनमा 5 घन्टा प्रार्थना गर्थेँ, अहिले त छैन, पहिला गर्थेँ। एकपटककोले भएन, निरन्तर हुनुपर्ने हो नि त। धेरैचोटि म पहिला सङ्गति भनेपछि कहाँ कहाँ पुग्थेँ, अहिले सङ्गति जानै मन लाग्दैन, झ्याउ लाग्छ। तेल भनेको चाहिँ यो एकपटकको अनुभव होइन, यो चाहिँ पवित्र आत्मासँगको निरन्तर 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 सम्बन्ध हो। आमेन, हालेलुया। त्यसैले यो तेलले केलाई जनाउँछ भने हाम्रो भित्रको जीवन, पवित्र आत्मासँगको सम्बन्ध, पवित्र आत्माको उपस्थितिमा बस्ने कुरा। आमेन। बत्ती बाहिर देखिन्छ, तेल भित्र लुकेको हुन्छ। बत्ती बाहिर देखिन्छ, तेल भित्र लुकेको हुन्छ। मानिसले बत्ती देख्छ, परमेश्वरले तेल देख्नुहुन्छ, परमेश्वरले सम्बन्ध हेर्नुहुन्छ। आमेन। मानिसले के भन्छ, यो व्यक्ति क्रिस्चियन हो, क्रिस्चियन भन्छ। परमेश्वरले त्यो मात्र हेर्नुहुन्न, परमेश्वरले भित्र हेर्नुहुन्छ, परमेश्वरले सम्बन्ध हेर्नुहुन्छ। आमेन। त्यसैले पवित्र परमेश्वरसँगको गहिरो सम्बन्ध, पवित्र आत्मासँगको गहिरो सम्बन्ध विश्वासी जीवनको आत्मिक तेल हो। तेल के रहेछ? परमेश्वरको उपस्थिति, परमेश्वरसँगको सम्बन्ध। हालेलुया। हामी देख्न सक्छौँ, दुला आयो, दुला आयो, दुला आयो भन्ने खबर आयो। 10 कन्या निदाको जर्याक जुरुक उठे। 5 कन्याको बत्ती थियो, तेल थिएन, जिपी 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 भयो। तर अर्को बुद्धिमती 5 कन्याको त साथमा तेल रहेछ। हालेलुया। उनीहरूले सापट्टि माग्न खोजे तर पाएनन्। सबैले भन्नुहोस्, तेल सापट्टि लिन मिल्दैन।
तेल सापट्टि लिन मिल्दैन। हालेलुया। यो तेलले हाम्रो आत्मिक जीवनलाई पनि बुझाउँछ है। तेल सापट्टि लिन मिल्दैन। हालेलुया। परमेश्वरसँगको सम्बन्ध भनेको चाहिँ व्यक्तिगत हो, व्यक्तिगत तयारी व्यक्तिगत हो हाम्रो। मैले मेरो श्रीमतीलाई चेन्ज गर्नु सक्दिनँ, मेरो श्रीमतीले पनि मलाई चेन्ज गर्नु सक्दैन। तयारी भनेको चाहिँ व्यक्तिगत हो। म मेरो परिवारलाई चेन्ज गर्नु सक्दिनँ, मेरो परिवारले पनि मलाई चेन्ज गर्नु सक्दैन। सम्बन्ध भनेको चाहिँ व्यक्तिगत हो। हालेलुया। हाम्रो व्यक्तिगत रूपमा हुने कुरा हो। त्यसैले अन्त्यसम्म टिकिरहनको लागि नि, त्यो विवाह भोजमा पस्नको लागि नि, अन्तिमसम्म टिकिराख्नको लागि चाहिँ तेल चाहिँदो रहेछ। हेर्नुहोस् है, 10 कन्याको दृष्टान्त अनुसार के चाहिँदो रहेछ? तेल। तेल भनेको चाहिँ भित्री जीवन, त्यो तयारीपन हो। हालेलुया। त्यसैले म आज तपाईँहरूलाई यो वचनबाट उत्साहित गर्न चाहन्छु, तपाईँ र मेरो परमेश्वरसँग कस्तो सम्बन्ध छ? जस्ट हेलो हाईको सम्बन्ध छ कि उहाँसँग गहिरो सम्बन्ध छ? योभन्दा अगाडिको हप्ता हामीले हेऱ्यौँ कोइनोनिया, पवित्र आत्मासँगको सहभागिता। सहभागिता भनेको चाहिँ मुड अनुसारको सम्बन्ध होइन, भावनाको सम्बन्ध होइन। मुड आए चर्च आउने, मुड नआए चर्च नआउने, मुड आए प्रार्थना गर्ने, मुड नआए प्रार्थना नगर्ने, यो भावनात्मक सम्बन्ध होइन। यो तेल पनि पवित्र आत्माको सम्बन्ध, यो चाहिँ घनिष्ठ सम्बन्ध, यो चाहिँ गहिरो सम्बन्ध हो। आमेन। बत्तीले हामीलाई चिनाउँछ विश्वासी भनेर, तर तेलले तपाईँ र मलाई बचाउँछ, अन्त्यसम्म तपाईँ र मलाई टिकाइराख्छ। त्यसैले तेल सजिलै पाइँदैन, यसको लागि मूल्य चुकाउनुपर्छ। प्रभुसँगको सम्बन्ध घनिष्ठतामा बस्नुपर्छ। आमेन। समय, समर्पण अनि बलिदान। के तपाईँ र मसँग आज तेल छ? हामी क्रिस्चियन भनेर प्रभुको पछाडि हिँड्ने मान्छे भनेर भनिराखेको छौँ। प्रभु आउनु हुँदाखेरि के तपाईँ र म उठाइ लगिन्छौँ? के तपाईँ र मेरो साथमा तेल छ? हाम्रो तयारी कस्तो हुँदैछ? हाम्रो परमेश्वरसँगको सम्बन्ध कस्तो हुँदैछ? के हामीले हाम्रो जीवन परमेश्वरमा अर्पण गर्दैछौँ? त्यसैले तेल भनेको पवित्र आत्मासँगको निरन्तर सम्बन्ध हो। आमेन। जसले हाम्रो भित्री जीवनलाई जीवित राख्छ। अहिले विश्वासीको जीवनलाई हेर्नुहोस्, तृष्णा छैन, भोक छैन, परमेश्वरप्रतिको सङ्गतिप्रतिको तृष्णा छैन। हात दुख्यो, हात दुख्यो आज, खुट्टा दुख्यो, खुट्टा दुख्यो, चर्च छैन, सङ्गति छैन। निरन्तर सम्बन्ध, पवित्र आत्मासँगको गहिरो सम्बन्ध। यो सम्बन्धले नि हामीभित्र भोक जगाउँछ, हामीभित्र तृष्णा जगाउँछ, हामीभित्र परमेश्वरप्रतिको प्यासलाई ल्याउँछ। आमेन। के तपाईँ र मसँग एक्स्ट्रा तेल छ? हामीसँग एक्स्ट्रा तेल हुनुपर्छ। प्रभुसँगको सम्बन्धमा हामीले समय बिताइराखेको हुनुपर्छ, अनि त्यो सम्बन्धले नै हामीभित्र तेल उत्पन्न गर्छ, अर्थात् सम्बन्ध बनिन्छ। आमेन। हामी देख्न सक्छौँ 5 कन्या प्रवेश गरे, तर 5 कन्या छोडिए। त्यो 10 कन्या नि अन्य जाति होइन, त्यो 10 कन्या नि मण्डली नै हो। त्यसैले येशूले उहाँको आगमनको विषयमा, अन्तिम दिनको विषयमा भन्नुभयो। येशूले यसो भन्नुभयो, दुईजना खेतबारीमा हुनेछन्, अन्य जातिको कुरा गरेको होइन, दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिनेछ र अर्को छोडिनेछ। दुईजना एउटै ओछ्यानमा हुनेछन्, एकजना लगिनेछ, अर्को छोडिनेछ। दुईजना झातो पिँडिराखेको हुन्छन्, एकजना लगिनेछ, अर्को छोडिनेछ। यहाँ 10 कन्यामा नि 5जना पुग्यो, त्यो ढोकाबाट भित्र पस्यो, 5जना ढोकाबाट भित्र पसेन। अन्य जातिको कुरा गरेको होइन, यो विश्वासी जीवनको कुरा गरेको हो। आज तपाईँ र मेरो प्रभुसँग कस्तो सम्बन्ध छ? के तपाईँ र मेरो प्रभुसँग हेलो हाईको मात्र छ कि गहिरो सम्बन्ध छ? आज तपाईँ र मसँग के तेल छ? हेर्नुहोस् है, त्यसैले हाम्रो तेल हामीले अरूलाई दिन सक्दैनौँ, अरूलाई बाँड्न दिन सक्दैन, अरूलाई दिन सक्दैनौँ। त्यसैले म तपाईँलाई आज उत्साहित गर्न चाहन्छु, प्रभुको उपस्थितिमा बसौँ। क्रिस्चियन हुँ भन्दैमा बाँच्दैनौँ है, बाँच्दैनौँ। प्रभुसँग सम्बन्ध छ तपाईँ र मेरो, प्रभुसँग घनिष्ठता छ। अहिले त यस्तो शिक्षा आएको छ, एकचोटि ग्रहण गरेपछि सकियो, उद्धार पायो। मैले बाइबलमा कहिले पनि त्यस्तो पाएको छैन। मैले अहिलेसम्म थुप्रोचोटि बाइबल पढेँ। म उद्धारलाई यसरी बुझ्छु, जो व्यक्तिसँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, तर जससँग पुत्र हुनुहुन्न त्यससँग जीवन छैन।
त्यसैले के तपाईँ र मसँग पुत्र हुनुहुन्छ? तपाईँ र मसँग पुत्र हुनुहुन्छ भने चाहिँ जीवन छ, तर पुत्र हुनुहुन्न भने क्रिस्चियन भन्दैमा जीवन हुँदैन। हालेलुया। के तपाईँ र मेरो पवित्र आत्मासँग, परमेश्वरसँग निरन्तर सम्बन्ध छ? निरन्तर सम्बन्ध छ। कस्तो सम्बन्ध छ? त्यसैले तपाईँ र मेरो साथमा तेल हुनुपर्छ। त्यो तेल चाहिँ पवित्र आत्माको उपस्थितिमा बस्ने कुरा हो। त्यो चाहिँ पवित्र आत्माको सँगको सम्बन्ध हो। आमेन। त्यसैले येशूले के भन्नुभयो? जो अन्त्यसम्म स्थिर रहन्छ त्यही बचाइनेछ भनेर भन्नुभएको छ। जो अन्त्यसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ भन्नुभएको छ येशूले। त्यसैले तपाईँहरूमा अन्तिम दिनहरूमा बाँचिराखेको छौँ। प्रभु येशू अहिले आउनुभयो भने प्रश्न गरौँ, के तपाईँहरूमा उठाइन्छौ? प्रभु येशू अहिले आउनुभयो भने के तपाईँ र म बादलमा येशूसँग भेट्न जान्छौ? के त्यो तयारी तपाईँ र मेरो जीवनमा छ? के त्यो खालको तयारीमा तपाईँ र म बसेका छौँ? यदि बसेका छौँ, त्यो तयारी तपाईँ र मसँग छ भने नि तपाईँ र मसँग एक्स्ट्रा तेल छ, तपाईँ र मसँग साथमा तेल छ। आमेन। तर प्रभुसँगको सम्बन्ध छैन, प्रार्थनाको जीवन छैन, प्रभुसँगको घनिष्ठताको जीवन छैन भने याद गर्नुहोस्, बत्ती त छ तर तेल नहुन सक्छ। त्यसैले पश्चाताप गरौँ, प्रभुको नजिक जाउँ अनि भनौँ, प्रभु म तपाईँसँग गहिरो सम्बन्धमा बनिन चाहन्छु। म छोडिने विश्वासी होइन, म लगिने, म उठाइने विश्वासी बन्न चाहन्छु। हालेलुया। म तपाईँलाई बादलमा भेट्ने, तपाईँलाई पर्खने, तपाईँको आगमनको लागि तयारी हुन्छु। त्यो खालको तयारी पनि तपाईँ र मसँग अब हुन जरुरी छ। आमेन। परमेश्वरको राज्यमा नि ख्याल ठट्टा हुँदैन है। परमेश्वरको राज्यमा भाँडाकुटी चल्दैन, ख्याल ठट्टा हुँदैन। हामीसँग तेल हुनुपर्छ। हालेलुया। हामी छोडिने होइन, हामी जाने, हामी लगिने विश्वासी हुनुपर्छ। हालेलुया।